भारतमा इन्डियन सेनाको हतियार कति छ भनेर अडिट गर्नुहुन्थ्यो अरे उहाँले त।
त्यो पनि आएको थियो, त्यो मैले देखेको छैन। उहाँले के बोल्नु भएको हो, बोल्नु भएको छ, मैले देखेको छ होइन।
अनि त्यो त उहाँले आफै बोल्नु भएको छ त। के तपाईँ पत्याउनुहुन्छ?
होइन, त्यस्तो इन्डियन आर्मी जस्तो आर्मीभित्रको ठाउँको होइन,
संवेदनशील ठाउँको एउटा ज्ञानेन्द्र शाही जस्तोले अडिट गर्यो होला त?
त्यो अब म चाहिँ त्यो कुरामा चाहिँ म पत्याउँदिनँ, किन देखेको बालेनले हेर्नु त एक्लै हल्लाका छन् र हर्क साम्पाङले एक्लै हल्लाका छन्। तपाईँले त्यो संसद भवनभित्र उहाँहरूको कुरा बोलिदिनु भएन भने त उहाँहरूलाई पनि बजेट चाहिन्छ। तपाईँले यो ललिता निवासमा किन तपाईँ बोल्नु भएको छैन? तपाईँले ललिता निवासको कुरा निकाल्नु पर्ने कि यही मुला बजेट लेखेको मात्रै 5-5 करोडको निकाल्ने होइन रविजी? पहिला ललिता निवास निकाल्नु
भुटानी सरकारले प्रकरण खोल्ने बित्तिकै रविले सरकारले दिएको समर्थन फिर्ता लियो।
लिए
अहिले ललिता निवासको प्रकरणको फाइल खोल्ने बित्तिकै रवि मौन चुपचाप छ।
चुपचाप छन् हो यही कुरामा त
अनि संसद अवरोध गर्न पुगे, बजेट पास गराउनु हुँदैन भनेर संसदमा अवरोध गर्न पुगे नेकपा एमालेसँग मिलेर। ज्ञानेन्द्रले त ऋषि धमलाको कार्यक्रममा give me answer, give me answer भनेर चाहिँ अङ्ग्रेजी बोलेर पेल्नु भएको थियो नि ऋषि धमलालाई।
मैले हेरेको छ।
तर अस्ट्रेलिया गएर किन अङ्ग्रेजी बोल्न सक्नु भएन भनेर धेरैको प्रश्न छ के।
होइन छ, यो प्रश्न छ उठी।
नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजीबिषा। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ रवि रत्न चुडाललाई। रविजी, यहाँलाई स्वागत छ।
हजुरलाई पनि नमस्कार।
माननीय ज्ञानेन्द्र शाहीले अस्ट्रेलियामा पुगेर नेपालीको बेइज्जत गर्यो भनेर टिका टिप्पणी गर्छन् के, तपाईँलाई के लाग्छ? छन् के?
होइन, यस्तो अङ्ग्रेजी हामीले नजान्नै राम्रो, त्यो कुरा मैले हेरेको, त्यहाँ विरोध पनि गरेँ। हामीलाई चाहिने भाषा भनेको हाम्रो मातृभूमि भाषा हो, यो पश्चिमी मुलुकको भाषा हामीलाई चाहिँदैन। हामीले सिक्ने नेपाली भाषा हो। इङ्ग्लिस भनेको कुरा बोल्दा बोल्दै बिग्रियो भने पनि मतलब हुँदैन। ज्ञानेन्द्र शाही भनेका राष्ट्रियवादी नेता हुन्, राष्ट्रिय बनाउने हुन्, उहाँहरू जानुहुन्छ, उहाँहरू के काम गर्नुहुन्छ, अब उहाँहरूका विरोध गर्ने, अब इङ्ग्लिस बोल्दा पनि कुरा गर्ने, हल्का झन्डा उल्टो भयो भने पनि कुरा गर्ने, अनि यो तरिकाले हुँदैन नि दाजुभाइ, त्यो हुँदैन।
होइन रविजी, जस्तै अङ्ग्रेजी नै बोल्नुपर्छ भन्ने त छैन होइन, नेपाली भाषाबाट बोल्नु पाइन्छ होइन, उल्थाको ट्रान्सलेट गर्ने पनि हुन्छन्, तर अलिकति सुहाएन अरे के, सुहाएन अरे के।
छैन, छैन, पर्छ, पाइन्छ, हुन्छन्। तपाईँले मलाई घेर्नुहुन्छ, त्यो त सुहाउँदैन। इङ्ग्लिस बोल्दा बोल्दै अब त्यो भएन, जिब्रो लडपडियो आएन भने त जस्तो ओली बोल्दा पनि त मान्छे हा गरेर दर्शक हाँसेका छन् होइन, त्यो कमेडी बनाइदिन्छन् क्या। अब कि त नेपालीबाटै मात्र बोल्नु पर्थ्यो, अब इङ्ग्लिसबाट बोल्दा बोल्दै तपाईँको अब त्यो बोल्न नआउनेले किन बोल्नु, फेरि यिनै उहाँहरूलाई थाहा छ, यिनै कुरा भोलि हाइलाइट हुने हुने यिनै कुरा बदनाम
होइन, त्यो ओलीको कुरा छोडिदिउँ, अहिले ज्ञानेन्द्रको कुरा गरौँ न रविजी अहिले।
गरौँ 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 मेरा दाजुभाइ गरौँ।
होइन, त्यसो भन्छ तपाईँलाई चाहिँ के लाग्छ भन्ने मेरो आशा थियो के।
होइन, त्यो राम्रो कुरा हो। उहाँले नेपाली, सबै नेपाली नै थिए होइन, नेपाली नै बोलिराख्नु भएको थियो, नेपाली नै बोल्दा हुन्थ्यो। अब इङ्ग्लिस बोल्नुभयो
तर पहिला उनले आफ्नो परिचय चाहिँ इङ्ग्लिसबाट दिएर म नेपाली मेरो भाषाबाट बोल्न चाहन्छु भनेर बोलिदिएको हो भने सबैले रेस्पेक्ट गर्थ्यो अरे होइन।
गर्थ्यो, हो त्यो कुरा ठिक।
ओ यो त इङ्ग्लिस पनि जान्दो रहेछ, ट्यालेन्ट रहेछ, तर आफ्नो भाषालाई चाहिँ एकदमै मानेर रेस्पेक्ट गरेर आफ्नो भाषा नेपाली भाषाबाट बोल्यो विदेशी संसदमा भनेर चाहिँ रेस्पेक्ट गर्यो भनेर चाहिँ सबैले वाह वाह गर्थ्यो अरे। तर अक्क न बक्क भयो अरे क्या त्यहाँनिर।
अब त्यो त त्यो हेर्नु एउटा कुरा तपाईँहरूले पनि एउटा कुरा चाहिँ मिडिया साहबहरूले बुझ्नुपर्छ, यो तपाईँले यसरी नघेरिदिनु होइन। अब यो भनेको चाहिँ कस्तो त्यो भयो, त्यो घटना भयो, उहाँको बेइज्जत पनि भयो, त्यहीँ अस्ट्रेलियामै भयो, नेपालमा पनि भयो, तर उहाँले चाहिँ
अनि यति मात्रै होइन, उहाँ त पहिला अडिट गर्नुहुन्थ्यो अरे, त्यो पनि भारतमा इन्डियन सेनाको हतियार कति छ भनेर अडिट गर्नुहुन्थ्यो अरे उहाँले त।
त्यो पनि आएको थियो, त्यो मैले देखेको छैन। उहाँले के बोल्नु भएको हो, बोल्नु भएको छ, मैले देखेको छ होइन।
अनि त्यो त उहाँले आफै बोल्नु भएको छ त। के तपाईँ पत्याउनुहुन्छ?
होइन, त्यस्तो इन्डियन आर्मी जस्तो आर्मीभित्रको ठाउँको होइन,
संवेदनशील ठाउँको एउटा ज्ञानेन्द्र शाही जस्तोले अडिट गर्यो होला त?
त्यो अब म चाहिँ त्यो कुरामा चाहिँ म पत्याउँदिनँ, किन देखेको छैन। त्यो एउटा ठुलो संस्था हो, अब त्यहाँ गएर तपाईँको हो हुन्छ।
अनि एउटा राष्ट्रसँग जोडिएको कुरो होइन, गोपनीयता हुन्छ। अनि त्यो चाहिँ नेपालको एउटा ज्ञानेन्द्र शाहीले अडिट गर्यो अरे।
अनि उहाँले त्यो भन्नुभयो भने त्यस्तो भित्र जाँदा त लाइसेन्स दिएको हुन्छ, सर्टिफिकेट हुन्छ। अगर त्यो बोल्नुहुन्छ भने त्यो सच्याउन त उहाँले सर्टिफिकेट देखाउनु पर्यो। अब त्यो हो यही त कुराले अब कुनै कुनै बेला यी युवाका कुराहरू युवाले नै पक्रेर बदनाम गर्ने यो बानी लागेको छ।
अनि यो त अलिकति उहाँको हावादारी गफ भएन र?
हावादार, यो हावादारी नै हो, म आफै भन्छु।
भने त ज्ञानेन्द्र शाही हावादारी नै रहेछ नि त।
इन्डियन सुन्नु होइन, म त्यसरी हावादारी फेरि अरू कुरामा भन्दिनँ मिडिया साहब, सुन्नु सुन्नु, जुन अडिट गर्नु जरुरी पनि थिएन उहाँलाई,
अनि किन हावा बोल्यो त? त्यसले उहाँ गएर त्यस्तो सार्वजनिक ठाउँमा म चाहिँ सिए पढेको मान्छे भन्नुहुन्छ उहाँले, फेरि इन्डियन आर्मीको चाहिँ हतियारको के कति छ अडिट गरेको पनि भन्नुहुन्छ उहाँले।
यो यस्तो ठुलो संस्थामा पस्नको लागि, त्यो अडिट गर्नको लागि, त्यो इन्डियन आर्मीभित्र पस्नको लागि त्यो हतपत कसैले पनि सक्दैन। उहाँले के बोल्नु भएको त्यो उहाँलाई नै गएर सोध्नु, तर यस्तो कुरा नगरिदिनु। यी यस्ता कुराले गर्दाखेरि आफैलाई गाह्रो पर्छ।
होइन, तपाईँले चाहिँ तपाईँले ज्ञानेन्द्र शाहीको पक्षमा राम्रो विचार दिइरहनुहुन्छ, बहस गरिरहनुहुन्छ।
म होइन पक्ष मात्रै होइन, जस्तो अहिले गलत कुरा हो म अम्लो ठड्याएँ त। यहाँ पक्ष विपक्ष भन्ने हुँदैन, राष्ट्रियवादी हो हामी भनेको। कहाँको पक्ष विपक्ष? रविलाई पनि हान्ने हो, रविलाई पनि अहिले तपाईँहरू सोध्नु कति गलत कुरा उहाँले गरिराख्नु भएको छ, यो होइन
होइन, रविले पनि त गलत गरिरहेको छ अरे नि त अहिले त।
गरेका छन्। त्यो एनसिसी पास गर्दा अब उहाँले तुरुन्त जम्मै थोक धेरै गलत छन् ती भनौँला।
अनि एमसिसीको कुरो होइन, यो त एमसिसी पुरानो भइसक्यो, एमसिसीको पुरानो भइसक्यो। तर अहिले सरकारले जति बेला भ्रष्टाचारको फाइल दनादन खोल्न सुरु भयो, ऊ चाहिँ जहिले कहिले संसद अवरोध गर्ने, कहिले चाहिँ संसद सरकारले दिएको समर्थन फिर्ता लिने, यही हालत हो भने त 84मा त उही पो हुन्छ अरे भन्छन् त जनता त।
अब तपाईँले मलाई यसरी सोधेपछि म यो ज्ञानेन्द्र शाही, रवि लामिछाने है, उहाँहरूको लागि म टिकटक लाइभमा बस्दा पनि उहाँकै फ्यान्सले कमसेकम 1 लाखले मलाई यो कुरा गरिसके।
हजुर हजुर।
अनि उहाँका फ्यान्सहरू पनि जोडिनुहुन्छ। अनि हिजो पनि मैले टिकटक लाइभमा यो रवि लामिछानेलाई भोलि म धेरै मिडियाहरू भेला पारेर म उहाँको बारेमा बोल्नेवाला छु भनेर मैले हिजै भनेको छ। तपाईँहरू आउनुभयो। अब मलाई उहाँ जनताहरूले भनेका कुरा जुन जो एउटा कुरा के भन्नुपर्छ भने तपाईँ हामीले रवि लामिछाने ठिक भन्ने व्यक्तिले मात्रै ठिक होइन, रवि लामिछानेको विरोध गर्ने मान्छे कि त्यो संस्थाको राम्रो मान्छे हो।
होइन, हामी न रविको विरोध गर्छौँ न ज्ञानेन्द्रको विरोध गर्छौँ, तर भएको कुरा चाहिँ हामी जनता समक्ष देखाउने गर्छौँ, भन्ने गर्छौँ, यति हो।
हो गलतलाई गलत देखाउनुहुन्छ।
न हामी कसैको पक्ष होइन रविजी,
अब होइन, म कसैको पक्ष होइन। अब तपाईँले यत्रो सोधेपछि म के भन्न चाहन्छु भने जुन तरिकाले ज्ञानेन्द्र शाहीहरू गर्जिनु भएको थियो, जुन तरिकाले रविजी चितवनमा गर्जिनु भएको थियो बाघको जस्तो गरे,
होइन। अनि ज्ञानेन्द्रको कुरा आउँदाखेरि ज्ञानेन्द्रले त ऋषि धमलाको कार्यक्रममा give me answer, give me answer भनेर चाहिँ अङ्ग्रेजी बोलेर पेल्नु भएको थियो नि ऋषि धमलालाई, तर अस्ट्रेलिया गएर किन अङ्ग्रेजी बोल्न सक्नु भएन भनेर धेरैको प्रश्न छ के।
मैले हेरेको छ। होइन छ, यो प्रश्न छ, उठिराखेको छ, टिकटकमा आएर पनि भनिराखेका छन्। त्यो यो कुरालाई चाहिँ हामीले नउठाइकन बरु अब हामी देशतिर लागौँ, किनभने रवि लामिछानेको धेरै मुद्दाहरू छन्, रवि लामिछानेका कुरा गरौँ, ज्ञानेन्द्र शाहीका पनि छन्। जुन तरिकाले बालेन शाहले ग्रेट नेपालको फोटो देखाउँदाखेरि, जुन तरिकाले बालेन शाहले हिन्दी फिल्म बन्द गर्नुपर्छ भन्दा, जुन तरिकाले बालेन शाहलाई मुद्दा गयो, मुद्दा जाँदाखेरि यहाँ कुनै नेता बोलेका छैनन्, कुनै अहिलेका युवा पनि बोलेका छैनन् जो संसद भवनभित्र छन्। अब रवि लामिछानेज्यूले के भन्नुभयो भने बालेनले भनेको कुरा ठिक हो, सपोर्ट भयो, तर यहाँ कुनै नेता बोल्नेवाला छैनन् हर्क साम्पाङ र बालेनकोमा। अब दोस्रो नम्बर कुरा के हुन्छ भन्नुहुन्छ भने म रवि लामिछानेज्यू, ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनज्यू सबैलाई, तोसीमा कार्कीले पनि हिजो मिडियाले घेर्दाखेरि भन्नुभएको छ हामीमा कमी कमजोरी छन्, भित्र टेन्सन छ, तनाव छ भन्नुभएको थियो। अब यो कुरामा त तपाईँहरूले मलाई बोल्न दिनु पर्यो, म एकछिन बोल्छु।
भन्नुहोस्।
अब यो के छ भन्नुहुन्छ भने 100 वर्ष म राष्ट्रियवादी है, फेरि म कसैको मलाई अम्लो नउठाउनु नि, म कुनै झोलेको होइन नि, फेरि यहाँ सुन्नु तपाईँले यति कुरा विचार गर्नु कि एउटै कुरा हामीले के बुझ्नुपर्छ भने जुन रवि लामिछानेज्यूले, ज्ञानेन्द्र शाहीज्यूले जुन भुइँसी ल्याउनुभन्दा अगाडि, जुन हाम्रो प्रचण्ड चाहिँ इन्डिया जानुभन्दा अगाडि जुन मानव तस्करको मुद्दा खोलिएको थियो, पहिलो नम्बर त्यो मुद्दा खोइ त्यो गायब हुन थाल्यो। दोस्रो नम्बर कुरा लिपुलेक बेचे, विराटनगर बेचे, लुम्बिनी बेचे, हाम्रो देशको नक्सै बेचे, हाम्रो देशैलाई बेचे भनेर रवि लामिछानेज्यूहरू उफ्रिनुहुन्थ्यो। आज संसदमा उहाँ उफ्रिनु भएको छैन, हामी बाहिर रोडमा उफ्रेका छौँ, बालेन उफ्रेका छन्, हर्क साम्पाङ उफ्रेका छन्, यहाँ कुनै नेता संसद भवनभित्रका उत्रेका छैनन्। तेस्रो नम्बर कुरा रवि लामिछानेज्यूले तपाईँकै फ्यान्स लाखौँ करोडौँ यो कुराबाट टेन्सनमा छन्, अध्यक्ष हो तपाईँ, तपाईँलाई अम्लो उठाउन मिल्छ। उहाँहरूले लाइभमा आएर एउटै कुरा के गुनासा गरेका छन् भने एनसिसी पास गर्दाखेरि वाग्लेजी र रविजी हुनुहुन्छ, एनसिसी कुन प्रकारले पास गरेको छ यो तरिकाले तपाईँहरूले स्पष्ट दिनु भएन भने फेरि नराम्रो हुन्छ भनेर लाइभमै उहाँका फ्यान्सहरू सबैले भनिदिनु, यति कुरा चाहिँ रविजीलाई राखिदिनु भनेर उहाँकै पार्टी सञ्चालक पनि मसँग आएर बोलेर हिजो राति हाम्रो यो कुरा भएको थियो।
हजुर
र म रवि लामिछानेज्यूलाई के भन्न चाहन्छु भने त्यहाँ तपाईँ जुन तरिकाले बोल्नु हुँदैछ, जुन तरिकाले गर्नुहुँदैछ, गाह्रो छ, अप्ठ्यारो छ, सबै थोक छ भने तपाईँ त्यहाँभित्र खुट्टो कमाउने काम झी नगर्नु। यो पत्रकार सम्मेलन गरेर यो एनसिसीको उठेकै मुद्दा एनसिसीकोबाट छ। यी बुढाहरूका हामी कुरा सुन्दैनौँ, यिनीहरूलाई गर्दन पकडेर तपाईँहरूले जेल हाल्नुपर्छ, होइन सबै खोज्नुपर्छ।
होइन होइन रविजी, यो एमसिसीको कुरो अलिक अगाडिको, अहिले नयाँ कुरोमा आउँ न, नयाँ कुरोमा आउँ। जस्तै अहिले भुटानी शरणार्थी प्रकरण र त्यसपछि ललिता निवास प्रकरण जुन छ नि, यो फाइल खोल्ने बित्तिकै, भुटानी शरणार्थी प्रकरण खोल्ने बित्तिकै रविले सरकारले दिएको समर्थन फिर्ता लियो।
खै त्यो केस लिए
अहिले ललिता निवासको प्रकरणको फाइल खोल्ने बित्तिकै रवि मौन चुपचाप छ।
चुपचाप छन्। हो, यही कुरामा त
अनि संसद अवरोध गर्न पुगे, बजेट पास गराउनु हुँदैन भनेर संसदमा अवरोध गर्न पुगे। नेकपा एमालेसँग मिलेर, रवि र नेकपा एमाले मिलेर संसदलाई अवरोध गरे। यद्यपि पास त भयो, भोटिङ सिस्टम गरेर संसद विभाजित गरेर विभाजनको प्रक्रियामा गएर बजेट त पास गर्यो, तर संसद अवरोध गरेर चाहिँ किन गर्यो होला, तपाईँलाई के लाग्छ?
यो यी सबै चोर, सुन्नु, म भन्छु अब यी चोरै चोर भएका ठाउँमा यी 8-10 जना युवा युवती गएपछि गाह्रो हुन्छ, त्यो संसारलाई थाहा छ।
किन बोल्दैन रवि के?
तर यत्रा 2 करोड 80 लाख जनता संसद भवन र सिंहदरबारभित्र कुरेर बस्ने व्यक्तिको समाचार पढ्न रेडी हुन्छन् त। रविजी, तपाईँहरूले यो कुरा निकाल्नु हेर्नु, खोइ मानव तस्कर तपाईँ चुप लाग्नु भएको छ, यही कुरा हिजो आएको छ। खोइ तपाईँको ललिता निवासको तपाईँ त्यो त्यसमा मोहन हुनुहुन्छ, तपाईँ त्यो झन्डाको बारेमा पनि बोल्नुहुन्न। तपाईँले एउटा कुरा के गर्नुपर्छ भने हामी युवा अगाडि आउनको लागि यहाँ सुन्नुहोस् रविजी, अगर तपाईँले तलमाथि देब्रे दाहिने गरिदिनु भयो भने देश बहुत ठुलो सङ्कटमा पुग्नेवाला छ। तपाईँलाई जुन तरिकाले तपाईँ जुन त्यो मानव तस्करको जालो हामी जेल हाल्दै जाँदै थियौँ, पूर्वपक्ष हाल्दै जाँदैछौँ, त्यो तरिकाले तपाईँ चुप लागेर बस्न मिल्दैन। तपाईँकै फ्यान्सहरू बौलाका छन्, यो कुरा उठाएका छन्, किन अध्यक्षलाई उठाउनुपर्छ। आज 100 वर्षदेखि नबोलेको कारणले गर्दा संसद आज इन्डियाको र अमेरिकाको भएको थियो। अब हामीले तपाईँहरूलाई बोल्नु यो गर्नु भनेको तपाईँहरूलाई सुधार्नु हो। त्यो के हो, मानव तस्करको जालो त्यहाँ फटाफट उफ्रेर गर्नुपर्छ। तपाईँले त्यो ललिता निवासको प्रचण्डलाई जेल हाल्नुपर्छ। तपाईँले भनेको छ टुडी खेलमा उफ्रेर म प्रचण्डका नाकका डाँडी फुटाउँछु, 17,000 ज्यान मार्ने यही हो भन्दा आज 17,000 ज्यान मार्नेलाई अगाडि प्रधानमन्त्री बनाएर उहाँका भाषण सुन्न पनि तपाईँलाई पठाएको होइन। रवि लामिछानेज्यूले यो कुरा सुन्नुहोस्। अगर तपाईँ सक्नुहुन्न, तपाईँलाई तनाव छ भने बोलिदिनुहोस्। त्यो 56,000 जनता, चितवनका जनता र नेपाली जनताले ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरूलाई, रवि लामिछाने जस्तालाई त्यहाँभित्र पठाइसकेपछि तपाईँहरूको खुट्टो काम छ भने त्यो लाइसेन्स मलाई दिनुहोस्, म गएर हेर्नुहोस् म के गरिदिन सक्छु, म के बोल्न सक्छु। किनभने हामी चोर होइनौँ, हामी डाका होइनौँ। चोरको बथानमा ठिक छ, 6वटा कागका ठाउँमा तपाईँलाई पनि चोरै देखे, प्रेसर दिएका छन्, चारैतिर तनाव दिएका छन्। म बारम्बार भन्दैछु, अगर तपाईँ साँचो व्यक्ति हो, हाम्रा कुरा सुन्नुहुन्छ, हामी जस्ता व्यक्तिहरू भेट्नुहुन्न, हामीले गर्दा तपाईँ हिरो हुनुभएको छ र मेरो कुरा सुन्नुहुन्छ भने तपाईँले तत्काल पत्रकार सम्मेलन गरेर कुनै प्रेसर र टर्चर छ भने पनि भन्नुपर्छ। अब तपाईँलाई व्यक्तिहरूले सबै रको एजेन्ट यही हो भन्न थाले, अमेरिकन एजेन्ट यही हो भन्न थाले। हिजो तपाईँ बुढाहरूलाई साइट लाउनुपर्छ भन्दा आज त्यही ओलीसँग टाँसिएर हिँड्ने, त्यही ज्यानमाराको भाषण सुन्ने, त्यही बाँदरमुखेका कुरा सुन्ने, यो तरिकाले काम चल्नेवाला छैन रविजी। दोस्रो कुरा याद गर्नुहोस्, रवि 100वटा जन्मेका छन्, तर ती 100वटा रविले तपाईँ जस्तै रवि खोजेका छन्। आज तपाईँ जुन तरिकाले मुख बाँधेर बस्नुभएको छ, यो तरिकाले फिटिकै हुँदैन। अगर तपाईँले आज भोलि र पर्सिमा तपाईँले त्यो संसद भवनभित्र भूकम्प निकाल्नु भएन भने याद गर्नुहोस्, तपाईँको विरुद्धमा फेरि तपाईँकै फ्यान्सले यो कुरामा जुलुस उठाउँछन्। किन उठाउँछन् भने ती फ्यान्सले चाहेकै अर्जिनल रवि, जुन रवि खोजेका थिए त्यो रवि फेरि निक्लिनु पर्यो।
होइन, हिजोको दिनमा टेलिभिजनमा कार्यक्रम गर्दाखेरि जसरी उहाँले मुद्दाहरू उठाउनु भएको थियो होइन, अन्याय अत्याचार व्यथिति र विसङ्गति विरुद्ध चाहिँ आवाज उठाउनु भएको थियो र यसै हिसाबले धेरैले आशा गरेका थिए रविले चाहिँ साँच्चीकै केही गर्छ है, साँच्चीकै परिवर्तन ल्याउँछ है, यहाँको भ्रष्टाचारीहरूलाई चाहिँ ठाउँमा पुर्याउँछ है भनेर आशा गरेको थियो।
त्यहाँ मुख चुपो लागेर बस्न मिल्दैन। जनताका मुद्दा अब जस्तो पुऱ्याउँछ। अब
तर आज उहाँ आफै सत्तामा पुगिसकेपछि अथवा चुनाव जितिसके पछाडि जुन जोगी आए पनि कानै चिरेको भन्ने देखायो भन्ने भन्छन् के।
होइन, त्यस्तो त भएको छैन। होइन होइन, सुन्नु न, यो हामी आशा हो, यो तपाईँ हामीले भन्न पाउँछौँ, हामीले उहाँहरूलाई अम्लो ठड्याउन पाउँछौँ।
एउटा आशाको केन्द्र थियो नि त रवि लामिछाने त।
उहाँहरूले गल्ती गरेका कुरालाई हामीले भन्न सकेनौँ भने फेरि उहाँ पनि प्रचण्ड जस्तै हुनुहुन्छ, ओली जस्तै बन्नुहुन्छ, यिनै जस्ता एउटा मिक्स हुन्छ। त्यो हिसाबले गर्दाखेरि हामीले उहाँहरूले काम गरिराख्नु भएको छ। हामी हर्क साम्पाङ, बालेन, ज्ञानेन्द्र साई र एउटै पन्जामा देख्न चाहन्छौँ, यो हाम्रो माग हो। र दोस्रो नम्बर कुरा, रवि लामिछानेज्यूले जुन एउटा संसद भवनभित्र जुन जुन मुद्दा उठाएर जानुभएको थियो त्यो मुद्दा आज सेलिएको छ। तोसीमा कार्कीले पनि यो कुरा भनिसक्नु भएको छ। ठिक छ, युवा हौँ, एक वर्ष भयो आएको, गाह्रो हुन्छ। संसद भवनभित्र सबै चोरै चोर छन्, देश बेच्ने छन्, लबस्तरा मानव तस्करहरू छन्, हाल्दै हुनुहुन्छ, ठिक छ। तर तपाईँले यो ललिता निवासमा किन तपाईँ बोल्नु भएको छैन? तपाईँले ललिता निवासको कुरा निकाल्नु पर्ने कि यही मुला बजेट लेखेको मात्रै 5-5 करोडको निकाल्ने होइन रविजी। पहिला ललिता निवास निकालौँ, प्रधानमन्त्रीलाई हालौँ, यो राष्ट्रपतिलाई हालौँ, यी झोले जति सबैलाई हालौँ। जनताको आवाज आज एउटै छ त। तपाईँ यो जनताको आवाजलाई बुझ पचाउनु भयो भने तपाईँलाई एक सेकेन्ड पनि यी जनताहरूले बाँच्न दिँदैनन्। यो 2 करोड 80 लाख जनताको प्रत्यक्ष भनेको एकदम राम्रो तपस्या भनेको रवि लामिछाने, ज्ञानेन्द्र साई, हर्क साम्पाङ र बालेन हुन्। तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट, जस्तो बालेनले हेर्नु त एक्लै हल्लाका छन् र हर्क साम्पाङले एक्लै हल्लाका छन्, तपाईँले त्यो संसद भवनभित्र उहाँहरूको कुरा बोलिदिनु भएन भने त उहाँहरूलाई पनि बजेट चाहिन्छ, उहाँहरूको पनि संसदमा अधिकार छ। अनि तपाईँहरू उहाँको नबोलिदिने, उहाँका विषयहरू नउठाइदिने, अब हर्क साम्पाङलाई मात्रै भेटेर भएन, बालेनको म समर्थन छु मात्रै भनेर भएन, त्यो न्यायाधीशलाई कारवाही गर्नु पर्यो। बालेन, हर्क साम्पाङ जस्ता व्यक्तिलाई अदालतका ढोकामा पुगाउने त्यही संसद भवनभित्रबाट हुन्छ त भोलि तपाईँलाई त्यो गाली गर्दैनन्। आज तपाईँको त्यही विरोध हुँदैछ, तपाईँले त्यही तरिकाले, तपाईँ एकदम राम्रो व्यक्ति हो रवि लामिछाने, ज्ञानेन्द्र साईहरू भनेको, तर त्यहाँ गाह्रो छ, तपाईँहरूका पछाडि जनता छन् त जनताको आवाज उठाउनु न तपाईँ त्यहाँ। खोइ ललिता निवासको कुरा के आयो तपाईँहरूको कुरा? यहाँ सबै पार्टनर छन्, यी हस्पिटल हान्नु छ, यहाँका मेन पावर हान्नु छ, जनता राष्ट्रियका कुरा बोकेर जान्छन्। अनि तपाईँहरू चाहिँ उहाँ न्यायाधीशले एउटा मेयर जस्तो देशको राजा, एउटा ग्रेट नेपालको झन्डा टँगाएर त्यो फिल्म नहेर भन्दा के दुईटा मात्रै थिए महानगर काठमाडौँ नेपालमा? हर्क साम्पाङको र बालेनको मात्रै महानगर, अरूको महानगर थिएन रविजी। तपाईँ यो कुरा किन प्रचण्डकी छोरी कलकत्ताकी बुहारी त्यो बाँदर मुखे छिन त्यहाँ? त्यो हिसाबले गर्दा किन अरू ठाउँमा छैनन्? आज झापाबाट पनि हर्क साम्पाङ चाहियो भन्छन्, पश्चिमबाट बालेन चाहियो भन्छन्, उत्तरबाट रवि चाहियो भन्छन्, दक्षिणबाट ज्ञानेन्द्र साई चाहियो भन्छन्। अनि यो हिसाबले गर्दा तपाईँहरूले यो टेप लगाइदिनु भयो भने काम छैन। र ज्ञानेन्द्र साईज्यूले तपाईँलाई म एउटा कुरा भन्दैछु, याद गर्नुहोस्, तपाईँ यो अस्ट्रेलिया र अमेरिकाको भ्रमण नगर्नुहोस्। यही समयमा सुर्खेतमा आइज गोली हान पुलिस भनेर भन्ने व्यक्ति हो तपाईँ। ती आशहरू बोकेका छौँ, यहाँ आएर थबक्कन पृथ्वीनारायण शाहको जस्तो हात उठाएर यिनीहरूका गर्दन पकडेर हाल्नुहोस्। फेरि यो पैसाको चक्करमा लाग्नुभयो, एकछिन एकछिन, यो पैसाको चक्करको खेलमा लाग्नुभयो भने तपाईँहरूलाई त कसम 2 मिनटमा हामी उडाइदिन्छौँ।
हजुर हजुर रविजी। हजुर।